नमस्कार, कार्यक्रममा धेरै धेरै स्वागत छ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ परमात्मा प्रेमको। यहाँहरूले सुन्नुभएको होला, गणितमा 1 र 1 जोड्दा 2 हुन्छ, सङ्गठनमा 1 र 1 जोड्दा 11 हुन्छ भने प्रेममा 1 र 1 जोड्दा 1 नै हुन्छ। तर कहिलेकाहीँ राजनीतिमा एकले अर्कोसँग जोड्नको लागि दिइरहेको हुँदैन, कूटनीतिमा पनि त्यस्तै भइरहेको हुन्छ। तर जहाँ चाहिँ आध्यात्मिक शक्तिको कुरा आउँछ, अध्यात्ममा 1 र 1 जोड्दाखेरि शून्यताको प्राप्त हुन्छ। दर्शकवृन्द, परमात्मा प्रेम एउटा आध्यात्मिक शक्ति हो जुन यस संसारको सम्पूर्ण मानिसहरूलाई आवश्यक परेको चिज हो। र मानिस मात्रै नभएर जनावरलाई पनि चाहिन्छ, बोट बिरुवालाई पनि चाहिरहेको अवस्था हुन्छ। यो संसार नै परमात्मा प्रेममा टिकिरहेको अवस्था जस्तो मलाई लाग्छ। त्यसैले आजभोलि हामीले सम्बन्धमा धोका पाउँदाखेरि परमात्मालाई याद गर्ने गर्दछौँ। हे प्रभु, मलाई शक्ति देऊ, मलाई प्रेम गर, मलाई मद्दत गर भनेर हामीले पुकार्ने गरेका छौँ। र हजारौँ वर्षदेखि पनि विभिन्न नामले, विभिन्न रूपले, अनेकौँ वस्त्र धारण गरेर कहिले हामी मन्दिरमा जान्छौँ, कहिले मस्जिदमा जान्छौँ, कहिले गिरिजाघरमा जान्छौँ। दान पुण्य जप तप कति ध्यान गरेर परमात्मा प्रेमको प्राप्तिको हामी आशावादी रहेका हुन्छौँ। तर विशेष राजयोग मेडिटेसनमा यो सबै जुन हाम्रो खोज छ यसलाई अझै सहज बनाउनको लागि परमात्मासँगको परिचय अनि सम्बन्धको कुराकानी भइरहेको अवस्था हुन्छ। यो राजयोग मेडिटेसनको बारेमा यहाँहरूलाई धेरै कुरा हामीले विगतका एपिसोड्सहरूमा बताइ नै सकेका छौँ। तर आज विशेष राजयोग मेडिटेसनबाट प्रेम कसरी प्राप्त गर्ने यस विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। धेरै धेरै स्वागत छ दिदी, नमस्कार, ओम शान्ति।
नमस्ते, ओम शान्ति।
दिदी, विशेष विगतको एपिसोडमा धोका पाएका व्यक्तिहरूले एउटा वैकल्पिक मार्गको बारेमा जुन तपाईँले भन्नुभएको थियो, परमात्मा ओसन अफ लभ हुनुहुन्छ, हरेक कुराहरू हामी परमात्मा पिताबाट प्राप्त गर्न सक्छौँ।
हजुर हजुर।
अर्थात् हाम्रो मनरूपी ब्याट्री जुन डिस्चार्ज अवस्थामा छ त्यसलाई चार्ज गर्नको लागि परमात्मा प्रेम नै एउटा सर्वोच्च शक्ति हो। राजयोग मेडिटेसनबाट परमात्मा प्रेमको अनुभूति कसरी गर्न सक्छौँ, यो सहज बाटो बताइदिनुहोस् न।
जस्तो कि हामीले भनिहाल्यौँ कि परमात्माको प्रेम अनलिमिटेड छ, फियरलेस छ, सर्वोच्च छ, अविनाशी छ र निशर्त छ, हैन? त्यो परमात्माको प्रेम प्राप्त गर्नका लागि जुन विधि छ राजयोगको विधि, त्यसमा राज प्लस योग, राजयोग, हैन? त राज भनेको रहस्य, योग भनेको सम्बन्ध, परमात्मासँग रहस्यमय सम्बन्ध राजयोग हो। जसरी हामीले कोही व्यक्तिको बारेमा चर्चा गरिरहन्छौँ, हैन, उसको बारेमै हामी महिमा गाइरहेका हुन्छौँ, चर्चा गरिरहेका हुन्छौँ, उसलाई याद गरिरहेका हुन्छौँ भने हामीले के भन्छौँ, यसको योग त फलानुसँग लागेको छ भन्छौँ नि।
हो, हो,
त्यस्तै हामीले हाम्रो मन बुद्धिले परमात्मालाई याद गर्ने विधिलाई नै के भनिन्छ, राजयोग भनिन्छ। हुन त योग धेरै प्रकारका छन्, तर परमात्माले खुद हामीलाई सिकाउने मनको एक्सर्साइज, किनकि मनले हो नि त पीडा भोगेको त, मनमा अनेक विचारहरू आएर हामीलाई पीडाको अनुभूति भएको हो नि त। यो मनको उपचार राजयोग हैन, मेडिटेसनबाट हामीलाई हुन्छ। मान परमात्मासँग हामीले मन बुद्धि जोडेर परमात्मासँगको विचार अथवा परमात्मासँगको साथको अनुभूति गर्ने यो विधिलाई नै के भनिन्छ, राजयोग भनिन्छ।
राजयोग।
जस्तो कि हामीलाई प्रेमको अभाव छ मान, हाम्रो भित्र प्रेमको चार्ज छैन, हैन, प्रेमको अभाव छ। कुनै मोबाइलमा ब्याट्री डिस्चार्ज भयो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चार्ज गर्नुहुन्छ।
हो।
कसरी चार्ज गर्नुहुन्छ? टुपिन जोड्नुहुन्छ, त्यसपछि स्विच अन गर्नुहुन्छ अनि करेन्ट आउँछ। त्यो पनि पावर हाउसबाट आएको बेला पर्नु पर्यो। भने जस्तै अहिलेको व्यक्तिको पनि मनको चार्ज छैन, आत्माको चार्ज छैन कि त्यसको सिग्नल के हो त, हैन? चिन्ता, डिप्रेसन, फ्रस्ट्रेसन, हैन, वाक्क लाग्नु, दिक्क लाग्नु, हैरान लाग्नु, बाँच्न मन नलाग्नु, यो डिस्चार्ज भयो कि ब्याट्री आत्मा, हैन?
थाहा पाउन सक्नु पर्यो।
यो डिस्चार्ज भएको सिग्नल हो। चार्ज हुँदाखेरि त राम्रो काम गर्छ नि त मोबाइलले, चार्ज सकेपछि के हुन्छ कि लो ब्याट्री, लो ब्याट्री हैरान हुन्छ नि, हैन?
ह्याप्पी हुन्छ।
अनि अन्तिममा गएर त फेरि जिरो हुन्छ। हाम्रो पनि अहिलेको अवस्था हामी प्रायःको देख्छौँ यो संसारमा कि लो ब्याट्री भइरहेको छ, हाम्रो आत्मा लो भइरहेको छ, हाम्रो आत्मामा प्रेम छैन, शान्ति छैन, सुख छैन, आनन्द छैन। त हामीले राजयोगको माध्यमद्वारा परमात्मासँग कनेक्सन जोडेर हामीले त्यो प्राप्त गर्न सक्छौँ। जसरी टुपिन जोड्यौँ त्यस्तै मन र बुद्धिको तार परमात्मासँग जोड्नु पर्ने रहेछ कि प्लस माइनस भन्छ नि त्यहाँ।
हो, हो।
त्यस्तै मनले के गर्छ, सङ्कल्पको रचना गर्छ, मनमा विचार उत्पादन हुन्छ, सङ्कल्पको उत्पादन हुन्छ। सङ्कल्पको आधारमा परमात्मासँग सम्बन्ध जोड्ने, किनकि परमात्मासँग त शारीरिक सम्बन्ध होइन, यो त मानसिक सम्बन्ध हो नि त, आत्मिक सम्बन्ध हो नि त, होइन?
देखिने चिज त होइन।
त्यसैले सङ्कल्पको आधारमा हामीले परमात्माका बारेमा विचार गर्छौँ। पहिला आफ्नो विचार गर्छौँ। पहिला त मोबाइललाई कनेक्सन गर्न त्यो बाहिर तारको कभर निकाल्नु पर्यो नि त, तामाको तार त त्यहाँ जोड्ने हो।
हो।
त्यस्तै यो शरीर कभर रहेछ के, यो शरीरले जति चिच्याए पनि होइन, जति धेरै हामीले फुल अक्षता चढाए पनि त्यो भौतिक रूपमा रहेछ, तर मन बुद्धि नै जोड्नु पर्दो रहेछ कि परमात्मासँग। वान वे कम्युनिकेसन त गऱ्यौँ होइन, टु वे कम्युनिकेसनको लागि मन बुद्धिको तार नै जोड्नु पर्यो, মানে मन नै लगाउनु पर्यो। मनमना भव पनि भन्छ हाम्रो गीतामा है, मनमना भव भनेको मनै मनले परमात्मालाई याद गर्नु, त मनको कनेक्सन।
हो।
अब हामीले भौतिक प्रेमबाट देख्यौँ, भौतिक प्रेमबाट अथवा शारीरिक प्रेमबाट हामीले के पायौँ कि हामी डिस्चार्ज भयौँ, हामी खाली भयौँ, हामी खोक्रो भयौँ नि त। त्यो थियो इन्द्रियको सुख खोज्न, इन्द्रियको प्रेम खोजिरहेका थियौँ हामीले। तर परमात्मासँगको सम्बन्धले अतीन्द्रिय सुख के, इन्द्रियभन्दा परको अतीन्द्रिय सुखको प्राप्ति हुन्छ। हामीले यो शरीर, यो इन्द्रियलाई बिर्सेर, यो पाँच होइन तत्त्वबाट बनेको यो देहलाई बिर्सेर हामीले आफूलाई के सम्झिनु पर्यो? आत्मा। हामीले अगाडि पनि चर्चा गऱ्यौँ, हामी एक आत्मा हौँ, आध्यात्मिक शक्ति हौँ। म आत्मा निधारको बिचमा विराजमान छु, भृकुटीको बिचमा।
हजुर।
त म आत्मा कस्तो छु? लाइट फर्ममा छु, लाइक अ स्टार होइन, तारा जस्तै म एक ज्योति पुञ्ज हुँ, ज्योति स्वरूप आत्मा हुँ। परमात्मा कहाँ निवास गर्नुभएको छ? यो दुनियाँभन्दा माथि, सूर्य चाँदभन्दा माथि होइन, प्रकाशको दुनियाँ छ, लाल प्रकाशले प्रकाशित, जसलाई परमधाम भनिन्छ। त्यो सुनौलो दुनियाँ, त्यो होइन लाल प्रकाशले प्रकाशित सुनौलो दुनियाँ, जसलाई शान्तिधाम पनि भनिन्छ, मुक्तिधाम पनि भनिन्छ, त्यहाँ परमात्मा विराजमान हुनुहुन्छ। उहाँ पनि लाइट फर्ममा हुनुहुन्छ, point of light and might, निराकार, जसलाई के भनिन्छ? निराकार ज्योतिर्बिन्दु स्वरूप परमपिता परमात्मा भनेर भनिन्छ।
परमात्मा।
परमात्माको कुनै शारीरिक रूप छैन, बस परमात्मा इनर्जी होइन, एक ऊर्जा हुनुहुन्छ, एक ऊर्जाको स्रोत हुनुहुन्छ, एक इनर्जी हुनुहुन्छ जो लाइट फर्ममा नै हुनुहुन्छ। म पनि त इनर्जी हो नि, जस्तो मोबाइलमा ब्याट्री इनर्जी हो नि त, त्यो ब्याट्री छ भने त सबै काम गर्छ नि, भने जस्तै यो शरीरमा म आत्मा इनर्जी हुँ, यो मेरो शरीर हो, म आत्मा के हुँ? इनर्जी हुँ। त त्यसैले त मेरो हात चलिरहेको छ, हेर्नुहोस् न, म बोलिरहेको छु नि त, इनर्जी हो कि होइन?
हो।
जब यो इनर्जी, यो आत्मा शरीरबाट बाहिर निस्किन्छ, शरीर केही कामको हुन्छ? बोल्छ? बोल्दैन। अनुभूति कसले गर्छ? शरीरले होइन, अनुभूति मैले गर्ने हो, म आत्माले गर्ने हो। के द्वारा? सङ्कल्पद्वारा है। त्यसैले मनले सङ्कल्प गर्यो, म आत्मा हुँ, यो दुनियाँभन्दा माथि परमधाममा विराजमान परमपिता परमात्मा ज्योति स्वरूप जो मेरो पिता हुनुहुन्छ, म उसको बच्चा हुँ, उसको सन्तान हुँ। बस यति सोच्दा मात्रै पनि हामी प्रेमको अनुभूति गर्न सक्छौँ। यसरी मन बुद्धिको तार, बुद्धिले देख्नु पर्यो कि मनले विचार गर्नु पर्यो, म आत्मा हुँ, म परमात्माको बच्चा हुँ। बुद्धिले देख्नु पर्यो, निधारको बिचमा आकाशको तारा जस्तै एउटा सितारा चम्किरहेको छ, म आत्मा लाइट फर्ममा यहाँ चम्किरहेको छु, देख्नु पर्यो। चित्र, बुद्धिको काम त चित्र बनाउने हो नि।
हो।
हाम्रो मस्तिष्कले शब्दको भाषा बुझ्दैन, हाम्रो सबकन्सियस माइन्डले पनि शब्दको भाषा बुझ्दैन, चित्रको भाषा बुझ्छ कि।
चित्र चाहियो।
त्यसैले परमात्माले पनि हामीलाई यही भन्नुहुन्छ, हे बच्चे, राजयोगको माध्यमद्वारा मसँग सम्बन्ध जोड भनेको मन र बुद्धिले मलाई याद गर। मन पनि परमात्मामा, बुद्धि पनि परमात्मामा, तब करेन्ट आउँछ नि त, तब प्रेमको अनुभूति हुन्छ कि। मुखले राम राम भनेर, बाबा बाबा शिव बाबा भनेर, मुखले हरि हरि भनेर करेन्ट आउने होइन। मनले विचार गर्नु पर्यो, बुद्धिले परमात्माको स्वरूपलाई देख्नु पर्यो। पहिला आफ्नो स्वरूपलाई देखेर फेरि परमात्माको स्वरूपलाई देखिसकेपछि हाम्रो आत्मामा अथवा हामीभित्र यो महसुस हुन्छ, हामीलाई यो फिलिङ हुन्छ कि हल्का आनन्द अनि एकदम प्रेमको अनुभूति माना म भरपुर भइरहेको छु, यो अनुभूति हुन्छ कि मलाई अब केही चाहिएको छैन, मलाई केही चाहिएको छैन, म एकदम बलियो छु, म निडर छु, म शक्तिशाली छु, हामीलाई चाहिएको यही त हो नि।
हो।
त्यो अनुभूति हामीलाई हुन्छ। फलानुले यस्तो गर्यो, मलाई धोका दियो, या होइन मलाई चिट गर्यो, अथवा मैले भने जस्तो भएन, यो केही पनि आउँदैन कि।
तपाईँ पहिलो दिन नै तपाईँलाई महसुस हुन्छ राजयोगको अभ्यासको।
हजुर।
यसमा 7 दिनसम्म हामी सिकाउने गर्छौँ, पहिलो दिन नै तपाईँलाई महसुस हुन्छ। जब तपाईँलाई पहिलो दिन महसुस हुन्छ तब त 7 दिनसम्म कन्टिन्यू आउनुहुन्छ नि त। एकजना भाइ हुनुहुन्थ्यो, मैले अनुभव सुनाउन चाहेँ यहाँलाई।
हजुर।
एकजना भाइ चाहिँ होइन, उहाँलाई चाहिँ कसैले धोका दियो भनेर एकदम डिप्रेसनमा जानुभएको थियो। उहाँ दौडिरहनुहुन्थ्यो खालि घरबाट बाहिर, छोपेर लिएर आउनु पर्थ्यो कि म मर्छु, म अब बाँच्दिनँ, म मर्छु, म बाँच्दिनँ यस्तो भन्नुहुन्थ्यो। दौडिरहनुहुन्थ्यो, दौडिरहनुहुन्थ्यो। त्यसपछि कसैले भनिदियो कि त्यहाँ लिएर जानु, मेडिटेसन सिकाउनु, मान्छेलाई त्यहाँ धेरैलाई राम्रो भइरहेको छ भनेर सुनाउनु भयो र उहाँको अभिभावकले चाहिँ हाम्रो सेन्टरमा आश्रममा लिएर आउनुभयो ब्रह्मकुमारीमा। त्यसपछि उहाँलाई चाहिँ बिस्तारै उहाँकै लेभलमा आएर होइन, बिस्तारै उहाँको कुरा बुझ्दै गएर उहाँलाई बिस्तारै हामीले कोर्स गरायौँ, 7 डेजको कोर्स, राजयोगको अभ्यास होइन गराउँदै जाँदा तपाईँ आत्मा हो, तपाईँ परमात्माको बच्चा हो होइन, तपाईँ चाहिँ एकदम शक्तिशाली हो भन्दै भन्दै बिस्तारै बिस्तारै उहाँलाई कन्भिन्स गराउँदै गराउँदै त्यो स्वरूपमा हामीले डुबाउँदै लिएर गयौँ।
हो।
र उहाँलाई यस्तो फिलिङ भयो एक दिन कि जब परमात्माको परिचय दिइसकेर परमात्माको अनुभूति हामीले जब गरायौँ, त्यसपछि उहाँलाई यस्तो फिलिङ भयो कि माथिबाट कुनै शक्ति आइरहेको छ, म उसको छत्रछायामा छु, मलाई माया गर्ने कोही छ मभन्दा माथि होइन, मलाई त्यो आवाज, त्यो शक्ति त्यो आइरहेको छ, मलाई उहाँलाई उडेको अनुभूति, एकदम गहिरो प्रेमको अनुभूति, अतीन्द्रिय सुखको अनुभूति भयो कि उहाँलाई 2-3 सेकेन्डको। फेरि
हजुर।
त्यसपछि उहाँ यति नसाले मेडिटेसन गर्न थाल्नुभयो र अहिले उहाँले सबैलाई प्रेरणा दिँदै हिँड्नुभएको छ कि उहाँले सबैलाई प्रेरणा के दिनुहुन्छ कि हामीलाई जीवनमा जस्तो पनि समस्या आउँछ, जस्तो पनि परिस्थिति आउन सक्छ, जस्तो पनि घटना घट्न सक्छ, शरीरले धोका दिन सक्छ, आफन्तले धोका दिन सक्छन् या प्रकृतिको मारमा पर्न सक्छौँ हामी होइन, कुनै राजनीतिक अस्थिरता भयो भने पनि हामीलाई पीडा, जताबाट पनि हामीलाई समस्या आउन सक्छ।
ए। हो।
सुरक्षा कवच भनेको मेडिटेसन हो है, परमात्माको साथ हो है भनेर उहाँले अहिले चाहिँ धेरैले आफू जस्तै युवाहरूलाई कन्भिन्स गर्नुभएको छ कि भन्न खोजेको कि हामीलाई त्यो कोही व्यक्ति मिल्छ, कोही साथी मिल्छ, माने परमात्मा मिल्छ होइन। मैले भने नि जस्तो समाजमा रहेर पनि व्यक्तिलाई एक्लोपनको महसुस छ कि मेरो कुरा कसैले पनि बुझ्दैन, म त एक्लो छु, मलाई बुझ्ने कोही छैन जस्तो लाग्छ नि।
हो। हो।
तर जब हामी राजयोगको अभ्यास गर्दै जान्छौँ, मसँग त सर्वशक्तिवान हुनुहुन्छ, मेरो साथी खुदा दोस्त हुनुहुन्छ, यस्तो फिलिङ हुन्छ।
दिदी, यहाँ यत्रो लामो समयदेखि आश्रममा बिताउनु भएको छ, अन्यलाई त अनुभव गराउनु भएको छ, यहाँको व्यक्तिगत जीवनमा परमात्मा प्रेमको अनुभूति पक्कै पनि धेरैवटा छ होला, एक दुईटा सुनाइदिनुहोस् न।
हजुर, अनुभूति हुन्छ तब त हामीलाई त्याग गर्न आउँछ, अनुभूति हुन्छ तब त हामी उसको बन्छौँ नि, परमात्माको बन्छौँ, माने उसको साथको अनुभूति गर्छौँ। जस्तो कि म अहिले ईश्वरीय सेवामा छु, ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा विगत 20 वर्षदेखि बसेर मैले ईश्वरीय सेवा गरिरहेको छु, राजयोग मेडिटेसन सिकाइरहेको छु। यो परमात्मा प्रेमको प्राप्ति हो। मलाई परमात्मा प्रेमको जब अनुभूति भयो, मलाई विश्वास भयो, तब मैले यो क्षेत्र अपनाएको हुँ, यो लाइन अपनाएको हुँ कि म आफ्नो अनुभव थोरै छोटो शब्दमा बताउन चाहन्छु।
हजुर।
म सानो हुँदा, म 15 वर्षको हुँदा म 9 कक्षामा पढ्थेँ। मेरो आमाको डेथ भयो, मेरो मम्मीको डेथ भयो। अनि त्यसपछि यस्तो लाग्यो कि मेरो जीवनमा होइन अब केही हुनेवाला छैन, होइन कस्तो अभागी रहेछु म, टुहुरो हुनु पर्यो होइन, आमा बिनाको जीवन बिताउनु पर्यो, मलाई माया गर्ने, किनकि आमासँग धेरै नजिक भइन्छ नि त होइन, मम्मीसँग धेरै एट्याच हुन्छ नि त छोरीहरू त।
हजुर। हो। हो।
एकदम एक्लोपन लाग्थ्यो अनि कस्तो यस्तो लाग्थ्यो कि म कति अभागी रहेछु, मेरो कस्तो फुटेको कर्म रहेछ होइन, यस्तो फिल हुन्थ्यो कि।
त्यतिखेर हजुर ब्रह्माकुमारीसँग आबद्ध हुनुहुन्थ्यो?
थिएन, म 9 क्लासमा पढ्थेँ, म सानै थिएँ भनौँ न।
हजुर। हजुर। हजुर।
तर अनि साथीहरूको मम्मी देख्यो भने पनि मलाई एकदम इच्छा जाग्थ्यो कि मेरो पनि मम्मी भइदियो हुन्थ्यो। अनि मम्मी हुँदा त सबै कुरा टाइममा हुन्थ्यो नि त, अनि मम्मी नभएपछि के भयो त, अब टाइममा हुँदैन, सबै आफूले गर्नु पऱ्यो। म जेठो थिएँ घरमा, फेरि भाइ बहिनी सानसानो पनि थिए, अनि धेरै कुराहरूको अभाव हुन्थ्यो अनि एकदम धेरै याद आउँथ्यो। अनि म एक्लै रुन्थेँ कि, म बेलुका बेलुका सधैँ एक्लै रुन्थेँ कि अब मम्मीले छोडेर जानुभयो, बर्बाद भयो। त्यतिखेर बुवा पनि विदेशमा हुनुहुन्थ्यो, हामी एक्लै थियौँ कि।
हजुर।
अनि जब म 12 क्लासमा पढेर म बसेको थिएँ, त्यसपछि मलाई थाहा भयो कि यो संस्थाको बारेमा मेरो साथीले चाहिँ मेडिटेसन सिक्न जाउँ, त्यहाँ राम्रो हुन्छ, हामी खाली पनि छौँ भनेर भन्नुभयो।
मेरो जीवनमा सधैँ आमाको खड्को भइरहन्थ्यो कि आमा खड्किरहनुहुन्थ्यो, कसैले नराम्रो केही प्याच्च भन्यो भने आमाको याद आउँथ्यो कि, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि कोर्स गर्न गएँ म। गएपछि पहिलो दिन मलाई राम्रो लाग्यो, मलाई एकदम राम्रो लाग्यो, आत्माको परिचय दिनुभयो। दोस्रो दिन परमात्माको परिचय दिनुभयो र परमात्मालाई हरेक सम्बन्धले याद गर्न मिल्छ, हरेक सम्बन्ध परमात्मासँग लिन मिल्छ, त्यसको अनुभूति गर्न मिल्छ भनेर मलाई जब परमात्माको परिचय दिनुभयो र मलाई कमेन्ट्रीद्वारा योगको अनुभूति गराउनु भयो होइन, त्यसमा मलाई यस्तो फिलिङ भयो कि मेरो आमा पनि धार्मिक हुनुहुन्थ्यो कि आमाले के भन्नुहुन्थ्यो कि हामीले जीवनमा ईश्वर प्राप्ति गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
हजुर।
अनि मलाई यस्तो लाग्यो कि ईश्वर नै मेरो आमा हो, भगवान् नै मेरो आमा हो जस्तो लाग्यो कि मलाई। म फेरि अलिकति भजन कीर्तनी गाउँथेँ, अलिकति श्लोकहरू पनि भन्ने यताउता। अनि मलाई एकदमै टच भयो कि मेरो मातपिता, रियल मातपिता त परमात्मा हुनुहुन्छ। यो धरतीमा आउँदा यो शरीरलाई जन्म दिन पो यो आमा हुनुहुन्छ त, शरीरको आमा। तर मेरो रियल वास्तविक जसलाई मैले दुःख पर्दा उसैलाई याद गर्छु। घरको आमा बुवा हुँदा हुँदै पनि त हामी परमपितालाई याद गर्छौँ नि होइन।
हो, हो।
जब गाह्रो पर्छ नि, हे ओ गड, गड फादर यस्तो भन्छौँ नि त हामी। भनेपछि त हाम्रो रियल त को हो त होइन? हामी त यहाँ आएका हौँ नि माथिबाट, माथि त हाम्रो बाबा हुनुहुन्छ परमात्मा पिता। त उहाँलाई मैले आमाको रूपमा याद गर्न थालेँ। अनि जो आमाले सहयोग गर्नुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो, त्यो सपोर्ट कोही न कोही व्यक्तिबाट मिल्ने कि। जब बाबालाई याद गर्छौँ, परमात्मा पितालाई हामी बाबा भन्छौँ, शिव बाबा।
हजुर।
जब म शिव बाबालाई याद गर्न थालेँ, शिव बाबालाई, परमात्मालाई आमाको रूपमा, जसरी आमाले सपोर्ट गर्नुहुन्थ्यो त्यस्तो सपोर्टेड व्यक्तिहरू चाहिँ आइहाल्ने कि कोही न कोही माध्यम होइन बाट मलाई सपोर्ट मिल्ने।
कोही न कोही माध्यम बन्थे।
मलाई यस्तो लाग्थ्यो कि आमाले दिने पालना त स्वयं परमात्माले दिइरहनु भएको छ। त्यसपछि अहिले आमाले दिएको शिक्षा, आमाले सिकाएको संस्कार त मलाई याद आउँछ, तर जुन आमा नभएको पीडा छ नि, त्यो पीडा सबै खत्तम भयो। मलाई अहिले यस्तो फिलिङ हुँदैन कि मेरो आमा भइदिए हुन्थ्यो, मलाई त्यस्तो हुँदैन, किनकि हरेक
किनकि त्यो क्षण त फर्केर त पक्कै पनि आउँदैन, त्यसबाट त निस्किनै पर्यो होइन।
आउँदैन, निस्किनै पर्यो। तर अहिले गाह्रो छैन कि अहिले केही नयाँ कुरा भयो बाबालाई सुनाइहाल्ने, केही गाह्रो पऱ्यो बाबा यस्तो भएको छ मद्दत गर्नु है, मलाई हरेक कुरा टु वे कम्युनिकेसन जस्तो कि होइन। मैले सुनाउने फेरि बाबाबाट मद्दत भइरहेको अनुभूति हुने, पल पलमा साथ दिएको अनुभूति हुने होइन। केही गर्न लाग्यो बाबा भनेर याद गऱ्यो भने मद्दत मिलिहाल्ने, अनि यस्तो प्यारको अनुभूति एकदम सुरु सुरुमा यति धेरै हुन्थ्यो मलाई। सपनामा पनि देख्थेँ, विपनामा पनि मेडिटेसन गर्न बस्यो भने होइन त्यो अनुभूति हुने, त्यो अनुभूति, त्यो प्रेमको अनुभूति मेन त। किनकि जब प्रेम हुन्छ तब त जीवन दिइन्छ नि।
हो, हो।
दुनियाँमा नि देख्नुभएको छ नि, आमा बुवा त्यागेर एउटा व्यक्तिसँग भागिरहेका हुन्छन्, हो कि होइन? जीवन दिइरहेका हुन्छन् नि।
सबै कुरा त्यहाँ त यस्तो डिभोसन हुन्छ है।
हो हो। त्यस्तै जब परमात्मासँग मलाई त्यो अनुभूति भयो, प्रेमको अनुभूति, मलाई लाग्यो कि मेरो प्रियतम, मेरो साजन, मेरो जीवन साथी परमात्मा हुनुहुन्छ। अब मैले उहाँलाई नै बनाउनु पर्छ, किनकि ऊ बिनाको जीवन अब निरस हुन्छ जस्तो अनुभूति के त्यस्तो भयो, एकदम प्रेमको फिलिङ। अनि यति धेरै आँसु आउँथ्यो मलाई यादमा बस्दा, यस्तो आँसु आउँथ्यो कि मैले तपाईँलाई देख्न पाएँ, भेट्न पाएँ, कति माया गर्नुहुन्छ मलाई, कति केयर गर्नुहुन्छ, यस्तो धेरै आँसु आउँथ्यो मलाई सुरु सुरुमा। अहिले पनि अलिक गाह्रै हुन्छ आँसु आउन खोज्छ, तर सुरुमा चाहिँ यति धेरै आउँथ्यो, म कन्ट्रोल गर्न सक्थेन। त्यो अनुभूति त फिलिङ हुन्छ, तर शब्दमा त मैले त्यति राम्रोसँग भन्न सकिनँ, किनकि शब्द कम हुन्छ कि परमात्मा प्रेमको
परमात्माको महिमा अपरम्पार अपार छ नि त, त्यसैले होला सायद।
अपार छ, शब्द के हुन्छ कम हुन्छ, भित्र छ के भनौँ होइन, तर मैले शब्द पाइरहेको छैन।
हो।
तर त्यति धेरै अनुभूति तर पल पलमै हुन्छ, किन भन्दा परमात्माको प्रेम निस्वार्थ छ नि त। परमात्माको प्रेम एकदम हाई लेभलमा छ।
दिदी, परमात्मा प्रेम प्राप्त गर्नको लागि कुनै सर्टकट मेथड छैन?
हजुर, सर्टकट मेथड त तपाईँ जो हो जस्तो हो, तपाईँ सम्पूर्ण रूपमा समर्पण हुनुभयो भने परमात्माले के भन्नुहुन्छ, एकचोटि मलाई प्रेम गर, मलाई तिम्रो मन देऊ, मलाई मनले याद गर, म तिमीलाई पदम गुणा प्रेमको रिटर्न दिन्छु। परमात्माले हामीलाई महावाक्यमा यही भन्नुहुन्छ, तिमीले मलाई प्रेमले एकपटक भए पनि याद गर, म तिमीलाई पदम गुणा प्रेमको रिटर्न दिन तयार छु। र अर्को चाहिँ के छ भनेर भन्दा, जब तपाईँलाई परिचय मिल्यो कि उहाँ लाइट हुनुहुन्छ, माइट हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ, परिचय मिल्यो, अब तपाईँले बिहान उठेर तपाईँले याद गर्नुभयो परमात्मालाई प्रेमपूर्वक कि परमात्माबाट मलाई प्रेमको शक्ति आइरहेको छ, उसको छत्र छायामा म छु, म उसको बच्चा हुँ, म प्रेमको अधिकारी हुँ भनेर तपाईँले परमात्मालाई बिहान याद गर्नुभयो। किन बिहानी भनेको दिनको सुरुवात हो। तपाईँले भरपुर भएको अनुभूति गर्नुभयो भने दिनभरि तपाईँलाई कोही व्यक्तिको पनि प्रेमको आवश्यकता पर्दैन। यो गरेर हेर्नु हजुरले, त्यो मेरो जीवनको अनुभव हो।
दिदी एउटा सानो अभ्यास गरौँ न यहाँ, मेडिटेसन प्लिज।
हुन्छ, हस् हस्। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, थोरै अभ्यास गर्नेछौँ। मनलाई यो दुनियाँबाट हटाएर एकाग्र हुनेछौँ। यो देहलाई पनि बिर्सेर, यो देहबाट पनि मन र बुद्धिलाई हटाएर हाम्रो मन र बुद्धिलाई निधारको बीचमा केन्द्रित गर्नेछौँ। निधारको बीचमा यहाँले महसुस गर्नुहुनेछ, आकाशको तारा जस्तै म अति सूक्ष्म सितारा आत्मा चम्किरहेको छु। म आत्मा शक्तिशाली छु। म ज्योतिर्बिन्दु हुँ। म चैतन्य हुँ। म अविनाशी हुँ। म परमात्माको बच्चा हुँ। अहिले म यस सृष्टि रङ्गमञ्चमा अभिनय गरिरहेको छु। यो शरीररूपी वस्त्र लगाएर म नाटक खेलिरहेको छु, तर मेरो घर माथि छ जहाँ परमात्मा निवास गर्नुहुन्छ। परमधाम मेरो घर जहाँ परमात्मा निवास गर्नुहुन्छ। एकैछिन म परमात्मासँग सम्बन्ध जोड्न गइरहेको छु, परमात्मालाई याद गर्न गइरहेको छु। म आत्माले मनै मन विचार गरिरहेको छु। सूर्य चन्द्रमाभन्दा माथि रातो आकाश छ, लाल प्रकाशले प्रकाशित त्यो सुनौलो दुनियाँ छ। प्रकाशको दुनियाँमा परमात्मा ज्ञान सूर्य चम्किरहनु भएको छ, प्रेमको सूर्य चम्किरहनु भएको छ, निराकार चम्किरहनु भएको छ। परमात्माका शक्तिका किरण, प्रेमका किरण चारैतर्फ फैलिरहेको छ। महसुस गरिरहेको छु माथिबाट सूर्यको किरण जस्तै परमात्माको प्रेमको किरण मेरो शिरमा आइरहेको छ। परमात्माको प्रेमको किरण मेरो आत्मामा प्रवेश भइरहेको छ। मेरो आत्माले महसुस गरिरहेको छ कि परमात्माको किरण, परमात्माको छत्र छाया, प्रेमको किरण मेरो शरीरको अङ्ग अङ्गमा फैलिरहेको छ। झरना बगे जस्तै माथिबाट परमात्माका प्रेमका किरण, शक्तिका किरण ममा परिरहेका छन्। म एकदम परमात्मा प्रेमले भरपुर बन्दै गइरहेको छु। परमात्मासँग कम्बाइन्ड हुँदै उसको साथको अनुभूति गरिरहेको छु। म परमात्मासँग अलग छैन। मनै मन साथको अनुभूति, परमात्माको प्रकाशभित्र, त्यो प्रेमको औराभित्र म आफूलाई महसुस गरिरहेको छु। अब मलाई कुनै चिन्ता छैन, मलाई कुनै भय छैन, मलाई कुनै पीडा छैन, किनकि मेरो साथमा सर्वशक्तिवान हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ। हे गडफादर, म जो हुँ, जस्तो हुँ, हजुरको हुँ, हजुर मेरो।
यो संसारमा मेरो कोही छैन, सबै छुट्नेवाला छन्, तर हजुर सदा मेरो हुनुहुन्छ। म एकदम परमात्माको लभमा लीन भइरहेको छु। यस्तो लाग्छ कि म परमात्मासँग अलग हुन सक्दिनँ। लभमा लीन, मानौ कि ऊ र म एक हौँ। ओम शान्ति।
ओम शान्ति। विशेष यसरी हामीले दैनिक रूपमा नै अभ्यास गर्दाखेरि पक्कै पनि परमात्माको प्रेमको अनुभूति सहजै गर्न सक्छौँ, जुन हामीले भक्ति मार्गमा अहिले पनि निरन्तर अभ्यास गरिरहेका व्यक्तिहरूको लागि झनै यो एउटा सर्टकट मेथड रहेको छ।
हजुर हजुर,
किनकि जहाँ समर्पण भावको कुरा यहाँले निकाल्दै हुनुहुन्थ्यो, समर्पण भाव प्रकट गर्ने बित्तिकै परमात्मा पनि हामीप्रति समर्पण भावले नै आफ्नो सम्पूर्ण शक्ति अनि खजानाहरू लुटाउनुहुन्छ।
हो, हजुर।
विशेष धेरै धेरै धन्यवाद छ दिदी, यतिका श्रृङ्खलाहरूमा परमात्मा प्रेम र प्रेममा धोका पाएका व्यक्तिहरूको लागि प्रेरणादायी कुराहरू यहाँले सुनाउनु भएको छ। धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, केही श्रृङ्खलादेखि हामीले प्रेमको बारेमा कुराकानी गरिरहेका छौँ र विशेष आजको श्रृङ्खला अत्यन्तै अनुभवयुक्त श्रृङ्खला रहेको छ। जसरी हामीले याद गर्न सक्छौँ, यो जगतमा, यो ब्रह्माण्डमा जति पनि कुराहरू भइरहेको छ, यो सबै कुराहरू दुईटा कुरामा आधारित रहेका छन्। सारा खेल नै स्मृति र विस्मृतिको हो, हैन? हाम्रो धर्म पुस्तकहरूमा, ग्रन्थहरूमा परमात्मा प्रेमको मात्रै महिमा नभएर धेरै धेरै कुराहरू उहाँहरूले लेख्नु भएको छ। सो मलाई लाग्छ ती सबै एउटा सकारात्मक चिन्तनलाई आफ्नो जीवनको एउटा पाटो बनाएर, एउटा जीवनको धारणा बनाएर यदि हामी अगाडि बढ्छौँ भने हामीलाई कहिले पनि प्रेमको अभाव हुन पर्दैन, सक्दैन होला। किनकि जहाँ हाम्रो कर्म श्रेष्ठ हुन्छ, त्यो श्रेष्ठ कर्म सँगसँगै प्रेमको पनि विकास हुन्छ, जागरण हुन्छ। र जहाँ कनेक्सनको कुरा आउँछ, यो प्रकृतिलाई चलाउने सत्ता नै, यो धरतीलाई चलाउने सत्ता नै भगवान हुनुहुन्छ। भ ग व आ न, अर्थात् भूमि, गगन, वायु, आकाश अनि नीर, पञ्च प्रकृतिलाई पनि शक्ति प्रदान गर्ने व्यक्तित्व हुनुहुन्छ भगवान। त्यही भगवानसँग कनेक्सन जुटाउनको लागि हाम्रो एउटा सानो प्रयास मलाई लाग्छ सफल भएको छ। यहाँहरूलाई कुनै प्रकारको जिज्ञासा रहेमा नजदिकको सेवा केन्द्रमा सम्पर्क राखेर साप्ताहिक कोर्स लिन सक्नुहुन्छ। कुनै पनि प्रश्न छ, जिज्ञासा छ भने हामीलाई brahmakumarisnepal@gmail.com आफ्नो कुराहरू लेख्नुहोला। धेरै धेरै धन्यवाद छ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्कार। ओम शान्ति।